क्षान्ति पारमिता।
क्षान्तिको साधारण अर्थ हो सहनशीलता। शीत उष्णको कष्ट, भोक प्यासको पीडा, मनुष्य आदि प्राणीहरूको तर्फबाट दुःख सहन गर्नु नै क्षान्ति हो। तर मूर्खताले, कमजोरीले, रागादिको कारणले अथवा बाह्य आडम्बरले सहनु क्षान्ति हुँदैन, न त शीलादि गुणधर्म पालन गर्ने अथवा पारमिता पूर्ण गर्ने लक्ष्य नभएको सहनु नै क्षान्ति हुन्छ। क्षान्तिको अर्को अर्थ क्षमाशील गुण हो। जहिले यो सहनशीलताले आडम्बर रहित अवस्था ओगट्ने हुन्छ, तब शीलको लक्ष्यलाई आत्मसात गर्दछ। करुणाले गर्दा यस लोकमा पनि परलोकमा पनि सार्थक मार्ग देखाइदिने दक्षता र प्रज्ञापूर्ण उपाय कौशल्यले आरक्षित सत्व सम्बन्धी र संस्कार सम्बन्धी अपराध सहनुलाई नै खन्ती पारमिता अर्थात् क्षान्ति पारमिता भनिन्छ। संक्षिप्तमा भन्ने हो भने तीन बोधिमध्ये कुनै एउटा बोधिको लागि उद्देश्य राखी सहनु नै क्षान्ति पारमिता हो। मन परे पनि नपरे पनि सहनु क्षान्तिको रस अथवा कृत्य हो। अधिवासन अर्थात् क्रोधलाई दबाएर राख्नु वा शान्त गर्नु यसको प्रत्युपस्थान हो भने यस प्रकारले क्रमशः थाहा पाइरहनुलाई नै पदस्थान भनिन्छ। बुद्धहरूले प्रशंसा गरिराखेका कुराहरूमध्ये एउटा सहनु उच्च गुण हो, तर प्राप्त भएको दुःख कष्ट आदिबाट मुक्त हुनलाई उत्साह गर्न नसकी त्यसै सहनुलाई भने क्षान्ति भनिँदैन, किनभने क्षान्ति प्रज्ञा विपरीत अवस्थाले पूर्ण गर्ने गुणधर्म होइन। धर्म श्रवण, धर्म अध्ययन र दान शीलादि गुणधर्म पालन गर्दा दुःख कष्ट आउन सक्छ। त्यसलाई प्रज्ञा ज्ञानले देखेर बुझेर त्यस गुणधर्म पूर्ण गर्नको लागि आवश्यक परेमा आएको दुःख कष्ट सहनु नै क्षान्तिको प्रारम्भिक र आधारभूत लक्षण हो। लोमश नाग स्थविर हिउँ परे तापनि लोकान्तरिक दुःख सम्झँदै आफ्नो भावना रोक्दै नरोकी अवकाशमा बस्यो। अति नै गर्मी हुँदा पनि अवैची नरक सम्झी दुःख सहेर उनी आफ्नो कर्मस्थानमा अडिग भए। उता भोक लागेको दुःख अलिकता पनि सहन नसकी जति खानलाई चाहिने हो त्यति प्राप्त नहुन साथ नै मानिसहरू गृहस्थ भए। अविज्जा अर्थात् परसम्पत्ति लोभ, व्यापाद अर्थात् परहानि क्रोध सम्म गर्न पुग्छन् भने भिक्षुहरू भएमा चतुष्प्रत्ययमा अल्झिन पुग्छन्। जब ज्ञानले बुझेर त्यसरी अभिज्झा व्यापाद गर्दैन वा चतुष्प्रत्ययमा अल्झिन जाँदैन, तब उसले कि त सम्यक प्रयत्न खोज्दछ कि त आफूमा क्षान्ति बनाउँदछ। कतिले त आफूलाई टोक्न मात्र आएको मच्छरलाई समेत मारि नै दिन्छ, तर गुणधर्म पालन गर्ने मानिसको स्वभाव यस प्रवृत्तिबाट टाढिन्छ। संज्ञा वैदयित निरोध समापत्ति ध्यानमा बस्नेले स्वेच्छाले 7 दिनसम्म भोजन छाडी बस्छन्। आफूलाई सर्पले टोक्दा पिण्डपातिक स्थविरले धर्मदेशना र धर्मश्रवणमा बाधा हुन्छ भनी विष पीडा सहेर बस्यो। यस प्रकार दुःख र कष्टको कारणले गर्दा गुणधर्मको पालनमा विमुख नहुनु नै क्षान्ति हो। तर गुणधर्मको पालनको नाममा स्वयं सृजित दुःख कष्ट खान गएमा त्यो क्षान्ति हुँदैन, बरु अत्तकिलमथानुयोग हुन्छ, जसलाई बुद्धले प्रशंसा गर्नु भएन। विघ्न बाधा भनेको खोज्दै बोकी हिँड्ने विषय होइन, बरु शान्त प्रदेशमा ससाना पर्णशालामा बसेर पनि विघ्न आएमा सहनु मात्र नै क्षान्ति क्षेत्र हो। सहनु जस्तो शत्रुलाई जित्नु अर्को कुनै श्रेष्ठ बाटो छैन। जसले सहन्छ उसलाई अरूले शत्रुभाव राख्न सक्दैन। अझ उसको प्रतिज्ञा घृणाभाव समेत हराएर ऊ अरूको मन पर्ने हुन्छ। क्षान्तिवाद भएको व्यक्तिले सबैलाई मैत्री भाव राख्न सक्ने झैँ अरूप्रति धेरै अप्रमादी पनि हुन सक्छ।
अभय स्थविरको कथा।
दीघभाणकले अभय स्थविरलाई बाटोमा भेट्यो। दीघभाणक लाभ सत्कारप्रति स्थविरलाई ईर्ष्या जागेको थियो। त्यसैले बाटोभरि गाली गर्यो। तर दीघभाणकले दुई बाटो छुट्टिएर जाने देख्न साथ अभय स्थविरलाई जानुपर्ने बाटो देखाए। फेरि नमस्कार गरेर बिदा पनि लिए। शिष्यहरूले दीघभाणकसँग सोधे, त्यसरी गाली गरेर पनि किन तपाईले उसलाई बाटो देखाउनु भएर नमस्कार गर्नुभएको? दीघभाणकले जवाफ दियो, सहनु नै मेरो काम हो, सहन नगर्नु मेरो काम होइन। गाली गर्दा पनि मेरो चित्त कर्मस्थान बाहिर गएन, यही नै मेरो लाभ हो। योगावचर स्थविरलाई ध्यान अवस्थामा वायु रोग भयो तापनि ध्यानको विघ्नमा विचार गरेर सहँदै वेदनामा नै पछि विपश्यना अर्थात् विदर्शना भावना गर्यो। यसले गर्दा एकातिर वायुले उनको हृदय फुट्यो भने अर्कोतिर अनागामी फलमा प्रतिष्ठित हुन सक्यो।
क्षान्तिको प्रकार।
क्षान्ति दुई प्रकारका छन्, ती हुन्: एक, धम्म निच्छा नखन्ती अर्थात् धम्म निध्यान क्षान्ति। दुई, अधिवासन खन्ती अर्थात् अधिवासन क्षान्ति। स्वभाव धर्म अर्थात् जस्तो पाइयो त्यस्तै जानेर बुझेर लिनु र सहन शक्ति बनाउनु नै धर्म निच्छा नखन्ती हो। यसो भनेर संसारलाई अनित्य, दुःख, अनात्म रूपमा बुझेर श्रोतापत्ति मार्ग आदिलाई आवश्यक विपश्यना ज्ञान अर्थात् विदर्शना हुनसाथ नै क्षान्ति पारमिता पूर्ण हुन्छ भन्ने छैन। क्रोधलाई बाहिर आउने अवसर नै नदिकन नै भित्रै राखिराख्नु, तब त्यसलाई सहनशीलतामा परिणत गरी पठाउनुलाई नै अधिवासन खन्ती भनिन्छ। वास्तवमा भन्ने हो भने यो नै खन्ती पारमितामा क्षान्तिको लागि सार्थक क्षान्ति हुन्छ।
क्षान्तिको क्षेत्र।
क्षान्तिको तीन कार्यक्षेत्र छन्, अर्थात् सहन गर्ने अवस्थालाई तीन विषयमा सम्बन्धी विभक्त गर्न सकिन्छ। एक, संस्कार तर्फबाट आउने दुःख सहनु। दुई, आफ्नो कारण वा त्यसै आउने दुःख स्वभावलाई सहनु। तीन, अरूको तर्फबाट आउने दुःख सहनु। तातो चिसोको दुःख, भोक प्यासको पीडा र रोगादिको कष्ट संसार चक्रमा घुम्नु परुन्जेलसम्म अर्थात् संस्कार भएसम्म भइ नै रहन्छ। यस्तो संस्कारसँग हुने जीवन पाएसम्म हुने दुःख कष्ट पनि मानिसले सहन नगरी बेठिक रूपले यसको उपशमको लागि कोसिस गर्दछ। अझ गर्मी जाडो देखेर रिस गर्दछ। आफ्नो मन नपरेको रूप दृश्य देख्दा, मन परेको शब्द सुन्दा, मन नपरेको गन्ध सुँघ्दा, मन नपरेको स्वाद पाउँदा, मन नपरेको स्पर्श हुँदा पनि रिस उठ्छ। यसो नगरी क्रोधलाई जितेर बस्न सक्नुपर्छ। जीवनमा मन नपरेको पनि धेरै हुन सक्छ। अनुकूल भावनाले क्षान्तिको वृद्धि गरिदिन्छ, प्रतिकूल भावनाले रिस बढाइदिन्छ। कसैले हामीलाई पीडा दिन साथ रिस गर्नुभन्दा पहिला विचार गर्ने बाटो पक्रिनुपर्छ। एक दिन भगवान बुद्ध राजगृह नालन्दामा हिँडिरहनु भएको थियो। पछि पछि भिक्षुहरू पनि थिए। बुद्ध र भिक्षु सङ्घको पछि पछि आउँदै गरेका एक समूह मानिसहरूले बुद्ध र भिक्षु सङ्घको निन्दा गर्दै थिए। बिहारमा पुगेपछि भगवान बुद्धले भिक्षुहरूलाई आज्ञा गरे, भिक्षुहरू, तिमीहरूको पछि पछि आउँदै निन्दा गरेकोमा तिमीहरूको मनमा के विचार आयो? पुनः भगवान बुद्धले भिक्षुहरूलाई आज्ञा गरे, कसैले तिमीहरूको निन्दा गर्दैमा तिमीहरूको मन दुखाउनु हुँदैन। प्रथमत उनीहरूले भनेका कुरा ठिक हुन् कि होइनन् भनी विचार गर्नुपर्छ। यदि उनीहरूले भनेका साँच्चै हुन् भने तिमीहरूले विचार गर्नुपर्छ कि उनीहरूले ठिक नै भने। यदि उनीहरूले गरेका निन्दा ठिक नभएमा विचार गर्नुपर्छ कि उनीहरूलाई केही पनि थाहा छैन। नजान्ने व्यक्तिहरूको कुरामा द्वेष राख्नु हुँदैन। यसरी दुवै अवस्थामा द्वेषमुक्त हुन सक्नुपर्छ। राजोवाद जातक 151 अनुसार क्रोधको प्रतिकार क्रोधले गर्नु श्रेष्ठ प्रतिकार होइन।
क्रोधलाई अक्रोधले जित्नु नै कडा हुनेलाई कडा स्वभावले जित्नुभन्दा श्रेष्ठ हो, मान्य हो, अगाडि अगाडि हिँड्न योग्य हो। धम्मपद 223 अनुसार क्रोधलाई अक्रोधले, असाधुलाई साधुत्वले, कन्जुसलाई दानले, असत्यवादीलाई सत्यवादले जित्नुपर्छ। तर यसको लागि प्रतिपक्षी अगाडि आउन साथ बदला लिने स्वभावले गर्दा सम्भव छैन। यसले त उसले, उसलाई त उसले, उसलाई बदला लिने कामको एउटा श्रृङ्खला मात्र नै गाँसिँदै जान्छ। यो श्रृङ्खला अन्त्य गर्न धम्मपद 5 अनुसार वैरभावले वैरभाव कहिले शान्त हुँदैन, अवैरभावले मात्र नै वैरभाव शान्त हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। कसैले गाली गर्दैमा आफूले पनि गाली गर्नु, कसैले पिट्दैमा आफूले पनि पिट्नु कुनै ठूलो गुणधर्म होइन। अझ अपकार बिना क्षान्ति पारमिता पूर्ण गर्नु नै सम्भव छैन। त्यसैले कसैले कुनै अपकार गरे तापनि यिनीहरूले मलाई क्षान्ति पारमिता पूर्ण गर्ने अवसर दियो भनी ठान्नुपर्छ। साथै यो पनि मलाई उपकार भयो भनी देख्नुपर्छ। तितो औषधि खानु पर्दा पनि रिस निकाल्नुभन्दा मेरो रोगले गर्दा, मेरो आफ्नो कृतकर्मले गर्दा यो पिउनु पर्यो भनी बुझ्नु क्षान्ति बनाउनु बाटोमा हिँड्न जान्नु हो। संस्कार सम्बन्धले दुःख अनुभव गर्नुपर्दा योभन्दा गाह्रो दुःख अनुभव गर्नु नपरेको नै भाग्य हो भनी ठानेर सहनु क्षान्तिलाई आधार दिनु हो। कहिलेकाहीँ आफ्नै कारणले गर्दा पनि आफूलाई दुःख हुन्छ। हुन त हो, आफ्नो कर्मले हुने दुःख पनि आफ्नो कारणले गर्दा आफूलाई हुने दुःख नै हो। तर हुने दुःखमा आफ्नो कुनै कारणले, कुनै कर्मले गर्दा हो भनी थाहा नहुन्जेल यस विषयमा यसरी भन्नु वा यसरी मनमा लिनु सजिलो छैन। त्यसैले सजिलो त यसरी नै भन्न सकिन्छ, संस्कार भएर आफ्नो जन्म पाइयो, फेरि जहाँ शरीर पाइयो त्यहाँ अनेक रोग र पीडा पनि पाइयो। आफ्नो शरीरमा हुने धेरै जसो पीडा र दुःख आफ्नै कारणले आफ्नो तर्फबाट नै हुने गर्छ। आफ्नो यो पीडा शान्त गर्नको लागि अरूलाई पीडा दिनु, अरूलाई हत्या गरी आफू जीवित हुने गर्नु हुँदैन। आफ्नो शरीरमा हुने पीडालाई पनि सम्यक रूपले उपचार गर्नुपर्छ वा सहन गर्नुपर्छ। अरूको तर्फबाट पनि मानिसहरूलाई दुःख कष्ट हुन्छ, तर क्षान्ति धर्म पालन गर्नेले अरूको तर्फबाट आउने दुःख कष्टलाई सहन्छ। बोधिसत्वहरूले सारा प्राणीहरू आफ्ना दाजुभाइ र दिदीबहिनी जस्तै ठान्दछन्। बच्चाले लात हान्दै दुध पिउने पीडालाई आमाले सहे झैँ अरूले दिएको दुःखलाई बोधिसत्वहरूले सहन्छन्।
क्षान्ति पारमिताको कथात्मक व्याख्या। महिष जातक।
एक समय बोधिसत्व जङ्गली राँगो अर्थात् अर्नाको रूपमा जन्मिएर हिमालय प्रदेशमा बस्ने गर्दथे। एक दिन चरिसकेपछि आरामको लागि एक घना वृक्षमुनि गएर आराम गर्न गए। त्यहीँ एउटा चञ्चल बाँदर आएर राँगोको पिठ्युमा चढेर फोहोर अर्थात् मलमूत्र पारिदियो। कहिले सिङ पक्रेर कहिले पुच्छर पक्रेर झुन्डिन थाल्यो। तर राँगो बोधिसत्वले क्षान्ति, मैत्री र करुणा रूपी सम्पत्तिले युक्त भएको कारण सबै अत्याचार सही बसे। एक दिन त्यस रुखमा बस्ने वृक्ष देवताले सोध्यो, महिषराज, यो दुष्ट बाँदरको अनाचारलाई किन सही बसेको? जवाफमा राँगो बोधिसत्वले भने, वृक्ष देवता, यदि म यसभन्दा जाति, गोत्र र बलमा अधिक भएर पनि सहन गर्दिन भने मेरो मनोरथ कसरी पूर्ण हुन्छ? यसको यस्तो बानीले एक दिन प्रचण्ड राँगोलाई पनि अनाचार गर्नेछ, तब उनीहरूबाटै यसको मृत्यु हुन्छ र मलाई प्राणी हिंसाबाट बचाउनेछ। अन्तमा नभन्दै त्यसै भयो। त्यसैले आफू स्वयं जन्म, गोत्र र बलमा माथि परेर पनि आफूभन्दा क्षुद्रको दोष सहनु बोधिसत्वहरूको दृष्टिकोण हुन्छ।
कालबाहु जातक।
एक समय बोधिसत्व राध नामक सुगा भएर जन्मिए। एक दिन राधा र उसको भाइ पोट्ठपादलाई सिकारीले पक्रेर वाराणसी नरेशको हातमा बेचिदियो। वाराणसी राजाले उनीहरूलाई सुनको पिंजरामा राखेर तथा मिठो असल खुवाएर पालिराखे। एक दिन फेरि कालबाहु नामक बाँदरलाई पनि राजा कहाँ बेच्न ल्यायो। तब बाँदरलाई पनि असल मिठो खुवाउने गर्न थाल्यो, जसले गर्दा राधा र पोट्ठपादलाई राम्ररी पहिले जस्तै विचार गर्न छोड्यो। यसले गर्दा पोट्ठपादलाई एकातिर दुःख भयो भने अर्कोतिर ईर्ष्या। उसले बोधिसत्व राधालाई भन्यो, हामीलाई अब राम्रो मिठो खुवाउन छोड्यो, राम्ररी विचार पनि गर्न छोड्यो, त्यसैले किन हामी उडेर जङ्गलमा नजाउँ? तब राधाले जवाफ दिए, हे पोट्ठपाद, लाभ हानि, यश अपयश, निन्द्रा प्रशंसा, सुख दुःख यी मनुष्य लोकको अनित्य धर्म हुन्। किन तिमी चिन्ता गर्छौ? चिन्ता नगर। त्यसो भए यस बाँदरलाई कसरी धपाई पठाउने भनी पोट्ठपादले सोद्धा राधाले भने, उसको अरूलाई चिढाउने कामले राजकुमारलाई पनि चिढाउँछ र त्यसै कामबाट धपाइन्छ नभन्दै एक दिन राजकुमारहरूलाई पनि चिढाएर तर्साउँदा राजकुमारहरू डराएकाले राजाले बाँदरलाई धपाए। त्यसैले अर्काको लाभमा ईर्ष्या नगर्नु, आफ्नो हानिमा दुखित भएर अर्काको लाभमा बाधा नदिनु नै बोधिसत्वहरूको आदर्श हो।
बुद्ध र श्रावकहरूको क्षान्ति।
वीर्य पारमिताको अभ्यास गर्दा अनेक दुःख कष्टमा दृढ हुनु परेझैँ क्षान्ति पारमिता पूर्ण गर्दा पनि सहनुको लागि सदा तयार भइबस्नुपर्छ। जति जति माथि उल्लेख भए अनुसार तीन स्रोतले दुःख आउँछ, दोष आउँछ, त्यति त्यति नै सहने शक्ति बुद्ध र उनका श्रावकहरूले तथा बोधिसत्वहरूले वृद्धि गर्दछन्। चन्दन वृक्ष जति जति काट्दै गयो त्यति त्यति नै बास्ना आउँछ भने झैँ क्षान्तिका साधकहरू अरूहरूबाट निन्दा उपहास भएपछि, दुःख दिएपछि सहनशील भएर पवित्र हुन्छन्। बुद्ध, बोधिसत्व र श्रावकहरूको चरित्रमा चन्दनसरी क्षान्तिको बास्नाले भरिएको हुन्छ।
असुरिन्द भारद्वाजको कथा।
असुरिन्द सुत्त संयुक्त निकाय 7:1-3 अनुसार असुरिन्द भारद्वाज ब्राह्मणले क्रोधी र खिन्न भएर बुद्धलाई कति कति गाली गर्यो, तर बुद्ध मौन मात्र भएर बसे। ऊ गाली गर्दा गर्दै कायल भयो। पछि अन्तमा ब्राह्मणले भने, श्रमण, जित तिम्रै भयो। तब मात्र बुद्धको मुखबाट शब्द प्रस्फुटन हुन्छ, मूर्ख, मुखले कठोर कुरा गरेर आफ्नो जित सम्झिन्छौ। वास्तवमा जित भनेको उसैको हुन्छ जसले सहन गरेर आफू मौन भई बस्छ।
आक्रोशक भारद्वाजको कथा।
यसै गरी एक दिन आक्रोशक भारद्वाजले भगवान बुद्धलाई घरमा निमन्त्रणा गरेर पछि भेडाभित्र आयो भनी गाली गर्यो। भगवान बुद्धले जवाफमा भने, मलाई गाली गर्नु अघि भन, तिमी कहाँ कहिले काहीँ पाहुना आउँछ कि आउँदैन? ब्राह्मणले रिसाउँदै जवाफ दियो, हामी कहाँ पनि पाहुना आउँदैन र? बुद्धले फेरि सोधे, त्यसो भए पाहुना आएकोलाई राम्रो मिठो खुवाउनु पर्छ कि पर्दैन त? आफ्नो निन्दा उपहासमा अप्रासङ्गिक रूपले त्यसरी सोधिरहेकोमा ब्राह्मणलाई झन रिस उठ्यो। उसले भन्यो, पाहुनालाई पनि राम्रो मिठो जोरेर खुवाउँदैन कि क्या हो? पर्छ नि, धेरै राम्रो मिठो जोरेर खुवाउनु पर्छ। बुद्धले फेरि निर्वेद भावले सोधे, त्यस्तो राम्रो मिठो पाहुनाको अगाडि नै राखिदिन्छौ होइन र? ब्राह्मणको जवाफ हो, अगाडि त राखिदिन्छौ नि, पछाडि राखिदिन्छौ त? त्यति पनि थाहा नभएको श्रमण। यदि त्यो अगाडि राखेको पाहुनाले खाएन भने नि भनी बुद्धले सोधे। ब्राह्मणले रिसाउँदै भन्यो, नखाए भने हामी खान्छौ नि, म खान्छु नि। तब बुद्धले हँसिलो मुस्कानले भने, मैले पनि तिमीले अगाडि राखिदिएको भोग्य वस्तु खाइन, अब कसले खाने भो त? यसरी नै आफ्नो क्षान्ति र शान्ति जुनसुकै स्थितिमा पनि बुद्धले हराउँदैनन्।
चिन्चा माणविकाको कथा।
निग्रन्थहरूले बुद्धको लाभ सत्कारमा ईर्ष्या भएर चिन्चा माणविका तर्फबाट धेरै ठूलो षड्यन्त्र गरे। जस अनुसार सबै फर्किएर जाने समयमा विहार प्रवेश गरे झैँ अरू प्रवेश गर्ने बेलामा ऊ बाहिर आए झैँ गर्दै एक दिन गर्भवती भए झैँ गरी देखाइन्। एक दिन बुद्धले धर्मदेशना गरिरहेको परिषदमा आएर उनलाई लाञ्छित गरिन्। तर यस समयमा पनि उनको हृदयमा क्षान्ति नै थियो। त्यसैले उनले भने, यो कुरा कि तिमीलाई थाहा छ कि मलाई थाहा छ। त्यो शब्दको सत्यतालाई परिषदले भने आआफ्नो ढङ्गले बुझे, तर तुरुन्त चिन्चा माणविकाको पेटमा बाँधिराखेको मुढो तल झर्यो। गर्भवती भएको असत्यतालाई साबित भयो।
सुन्दरी परिव्राजिकाको कथा।
त्यसरी नै एकपल्ट निग्रन्थहरूले बुद्ध कहाँ सुन्दरी परिव्राजिकालाई समय समयमा पठाउँदै एक दिन उसको हत्या गरे। फेरि सुन्दरी परिव्राजिकाको लास बिहारको नजिकै जमिनमा गाडिदिए। त्यसपछि त्यो हत्या बुद्धबाट भएको हो भनी अनेक अपवाद, लाञ्छना र भ्रम प्रचार गरेर बुद्धलाई कलङ्कित गर्न खोजे। बिहार नजिक सुन्दरीको लास पाइएको विषयमा राजाले बुद्धसँग स्पष्टीकरण मागे। सारा लाञ्छना र अपवाद सहेर निग्रन्थहरूसित प्रतिवाद नगरिकनै बुद्ध मौन भई बसे। दुवै पक्ष पनि भेला गरेर न्याय हुन तयार नै भइरहेको बेला वास्तविक सुन्दरी परिव्राजिका मार्ने मानिसहरू जस्तै भेषधारी मानिसहरूलाई गुप्तचरहरूले पक्रेर ल्याए। पक्रेर ल्याएका भेषधारीलाई देख्न साथ वास्तविक हत्यारा सम्झेर निग्रन्थहरू भागेर गए। फुसती सुत्त संयुक्त निकाय 1.3.2 अनुसार बौद्ध नीतिले भन्छ, शुद्ध पुरुषप्रति निष्पापप्रति जसले दोष दिन्छ सारा पाप त्यसै मूर्खलाई उल्टा फर्केर लाग्न जान्छ। जसरी हावा बहेको उल्टा गतिबाट फ्यालिदिएको फ्याल्ने मानिसलाई नै लाग्न जान्छ।
मागन्धीको कथा।
आफ्नी सौत श्यामवतीले बुद्धप्रति श्रद्धा राखेकीले महारानी मागन्धीले बुद्धप्रति द्वेष राखी सहन गर्न नसकी बुद्धलाई अपमानित गर्ने योजना बनाइन्। एकपटक बुद्ध आफू भिक्षुसङ्घसहित भिक्षाटन गइरहँदा मागन्धीले धेरै मानिसहरूद्वारा उपहास अपमान गर्न लगाइन्। यो अपमान उपहासले गर्दा कति भिक्षुहरू खिन्न पनि भए। त्यसैले आयुष्मान आनन्दले बुद्धलाई बिन्ती गर्यो, भन्ते, यहाँ निन्दा र उपहास धेरै हुने गर्छ, अर्को ठाउँमा भिक्षाटन गर्न जानु हुँदैन र? भगवान बुद्धले सोधे, अर्को ठाउँमा कहाँ जाने आनन्द? भन्ते भगवान, जहाँ तपाईप्रति श्रद्धा राख्नेहरू धेरै छन् भनी आनन्दको जवाफ हो। अनि त्यहाँ पनि उपहास गर्न आए भने नि? आनन्दसँग भगवान बुद्धले सोधे। त्यसो भए त्यहाँबाट पनि अर्को ठाउँमा जाउँला भनी आनन्दले बिन्ती गर्यो। फेरि त्यहाँ पनि आए भने नि? बुद्धको यो प्रश्नले पछि आनन्द स्वत मौन भयो, किनकि आयुष्मान आनन्दले भगवान बुद्धको विचार बुझ्यो। अनि भगवान बुद्धले भने, आनन्द, तिमीले त्यति उपहास सम्बन्धमा विचार गर्न सक्दैनौ र निन्दारहित स्थान कहाँ छ? अनि भगवान बुद्धबाट धम्मपद 320 पुनः आज्ञा हुन्छ। अहं नागो व संगामे चापातो पतितं सरं अति वाक्यं तीक्षिणसं दुसिलो हि बहुजनो। संग्राममा धनुषले हानी पठाएको वाणलाई हात्तीले वास्ता नराखी नै सहन गर्छ। त्यसरी नै मैले पनि मूर्खहरूको कटुवाक्य र निन्दा प्रशंसालाई सहन गर्छु, कारण संसारमा दुखित मानिसहरू नै धेरै छन्।
जसरी बाटो बाटोमा भगवान बुद्धको निन्दा उपहास गरियो, त्यो मात्र 7 दिनसम्म टिक्यो। भगवान बुद्धको क्षान्ति यति बलियो छ कि कुनै पनि बुद्धप्रतिको लाञ्छना, अपवाद र निन्दा 7 दिनभन्दा बढी टिक्न सकेन।
देवदत्तको कथा।
बुद्धप्रति देवदत्तको द्वेष साधारण होइन। यो असाधारण द्वेषलाई पनि भगवान बुद्धले प्रेम र मैत्रीले दमन गरे। देवदत्तले गृद्धकूट पर्वतको टुप्पाबाट ढुङ्गाले हान्यो। त्यो ढुङ्गा अर्को ठाउँमा लागेर फुटेको एक चोइटा ढुङ्गा उनको दाहिने खुट्टाको बुढी औँलामा लाग्यो। उनले यस समयमा न त देवदत्तप्रति अलिकता पनि रिस गरे भने न त क्षान्ति नै गर्न बिर्सिएका थिए। देवदत्तप्रति त्यति नै करुणा राखे जति राहुलप्रति। फेरि चित्त त्यसै नै निर्भेद भएर गयो, जसरी कमलको फूलमा पाइला राख्दा हुने हो। वास्तवमा यो बुद्धको क्षान्तिको परिणाम हो।
पूर्ण स्थविरको कथा।
पूर्ण स्थविरमा क्षान्ति बल भएकाले भगवान बुद्धले सुनापरान्तमा बस्न अनुमति दिएको कथा स्मरणीय छ। सुनापरान्तमा गएर धर्म प्रचार गर्न जान अनुमति माग्न आएको पूर्ण स्थविरलाई बुद्धले सुनापरान्तवासीहरू धेरै कठोर छन् भनी भने। पूर्ण स्थविरले बिन्ती गर्यो, उनीहरू कठोर भए तापनि गाली मात्र गर्नेहरू हुन्। फेरि बुद्धले सोधेर उनीहरूले गाली गर्न आए भने नि? जवाफमा पूर्ण स्थविरले भन्यो, म विचार गर्नेछु, उनीहरू धेरै असल छन्, किनकि उनीहरूले गाली मात्र गर्न आए तर पिट्न त आएका छैनन् भनेर। उनीहरूले पिट्ने आएमा तिमी के गर्छौ त भनी बुद्धले सोधे। पूर्ण स्थविरको जवाफ हो, म विचार गर्नेछु, उनीहरू धेरै असल छन्, किनकि उनीहरूले पिट्न मात्र आए, शस्त्र लिएर चोट पुर्याउन आएनन्। बुद्धले फेरि भने, यदि सुनारा प्रान्तवासीहरूले शस्त्रद्वारा घाउ चोट नै पार्न आएमा तिमी के गर्छौ त? पूर्ण स्थविरको जवाफ हो, भगवान, म विचार गर्नेछु, सुनापरान्तका मानिसहरू धेरै असल छन्, उनीहरूले मलाई शस्त्रले घाउ चोट मात्र पुर्याउन आए, मार्न त आएका छैनन् नि। फेरि बुद्धले सोधे, उनीहरूले मार्न नै आए भने नि? फेरि स्थविरले जवाफ दियो, म विचार गर्नेछु, अरूलाई मर्नको लागि हतियार चाहिन्छ, तर मलाई बिना हतियार नै मृत्यु सम्भव भयो। तब भगवान बुद्धले पूर्ण स्थविरलाई त्यस कठोर स्वभाव, प्रचण्ड स्वभाव भएका मानिसहरूका बस्ती सुनापरान्तमा जान अनुमति दिए। पूर्ण स्थविर त्यहाँ शान्ति तवरमै आनन्दले बसिरह्यो, किनकि उनमा ठूलो क्षान्ति बल थियो। बोजङ्ग सूत्र अनुसार एकपल्ट मौदगल्यायन स्थविरलाई र कश्यप स्थविरलाई रोगले दुःख दियो। त्यस बेला त्यस शारीरिक कष्ट रोग भगवान बुद्धले धर्म सज्झायन सुनाएर रोग हटाइदिए। त्यसरी नै एकपल्ट फेरि स्वयं धर्मराज तथागतलाई अति ठूलो रोगले पीडित बनायो। त्यस बेला चुन्द स्थविरले धर्मको सञ्झायन गरेर उनको रोग पीडा हटाइदियो। यसले स्पष्ट हुन्छ, प्रतिकूल परिस्थितिमा पनि अनुकूल धर्मको चिन्तन र मनन क्षान्तिको आधार हो। अर्कोतिर त्यही नै क्षान्तिको सत्यको आनुभाव पनि हो। क्षान्ति बलले वास्तवमा रिस उठ्नुपर्ने अवस्थामा पनि रिस नउठ्नेलाई बन्द गर्छ भनिन्छ। कारण रिस उठ्नुपर्ने कारण नहुँदा त सबैले सहनशील नै भएर बस्छन्। कमजोरले मात्र सहनुलाई पनि क्षान्ति भनिँदैन। मुसाले बिरालोलाई क्षमा दिएर त्यो क्षमा हुँदैन, कारण कमजोर पनि बलवान भएर आउँदा त रिस गरिहाल्छ नै। त्यसैले भनिएको पनि छ, बलवान भएर पनि निर्बलियोलाई क्षमा गर्दा मात्र वास्तवमा क्षमा हुन्छ, किनभने कमजोरले त बलियोसित सधैँ क्षमा गर्नै सक्दैन। त्यसैले क्षान्ति दुर्बलताको प्रतीक होइन, बरु त्यो आत्मगौरव भएको क्रोधको दोष एवं क्षान्तिको महत्त्व देख्नेको शक्ति मात्र हो। वास्तवमा त्यही नै क्षमताले वा त्यही शक्तिले कसैलाई आफूलाई जानेर वा नजानेर गर्ने गल्तीलाई सहन सक्दछ। धम्मपद 222 अनुसार कसैले रिसलाई संयमित गर्दछ उनै संसारको वास्तविक सारथी हो। अरू त डोरीको टुप्पा समातिराखेकाहरू मात्र हुन्। त्यसैगरी धम्मपद 399 मा भनिएको छ, गल्ती गरेको र बन्ध बन्धनलाई जसले चित्त नबिगारिकन सहन्छ उनै सैन्य बल भएको राजपुरुष जस्तै क्षान्ति बल भएको व्यक्ति हो। त्यसरी नै गल्ती गरेर वा अपराध गरी कसैले क्षमा माग्दा क्षमा दिनु क्षान्तिको अर्को स्वरूप हो। यस्तै नै धम्मपद 284 अनुसार क्षान्ति र सहनशीलतालाई ठूलो तप भनिन्छ।
क्षान्तिको महत्व।
क्षान्तिको धेरै महत्त्व रहेको छ। त्यसैले क्षान्ति 38 मङ्गल मध्ये एउटा मङ्गलकारक गुण हो। त्यसरी नै यो 10 राजधर्म मध्ये एउटा राजधर्म, 8 सत्पुरुष कर्म मध्ये एउटा कर्म पनि हो। क्षान्ति सारा गुणधर्मको विपरीत स्वभावको क्रोध नाश गर्ने हुनाले यो धार्मिक व्यक्तिहरूलाई एउटा मात्र आयुध हो। फरुस वचनरूपी तलवारको प्रहारलाई क्षान्ति भनेको ढाल जस्तै हो। दुष्ट र क्रूरहरूको काय र वाकविष शान्त गर्न क्षान्ति औषधि जस्तै हो। त्यसरी नै यो क्षान्ति आवेशमा दौडिने स्वभाव रोक्न डोरी, संवरको लागि पर्खाल, दोष महासागरको बाँध, चार अपाय विनाश गर्ने शक्ति, देवब्रह्मलोक जान सिँढी, निर्वाण पुग्न मूल ढोका हो। बुद्धकारक धर्मगुणमा पनि क्षान्ति पारमिता नै महत्त्वपूर्ण पक्ष भयो।
दश पारमितामा क्षान्ति पारमिता।
क्षान्ति बुद्धकारक 10 पारमितामा छैटौं पारमिता हो। महायानमा 10 पारमितालाई संक्षिप्तीकरण गरी षट पारमिताको रूपमा गर्दा दान पारमिता र शील पारमिता पछि क्षान्ति पारमितालाई उल्लेख गरेको छ। बोधिसत्वको चरित्र विश्लेषण गर्ने अर्को प्रसिद्ध महायान ग्रन्थ बोधिचर्यावतरणमा बोधिचित्त पापदेशना, बोधिचित्त परिग्रह, बोधिचित्त प्रमादभन्दा पछि क्षान्ति पारमिताको वर्णन गरिराखेको छ। बोधिचर्यावतरणमा विशेषतः अर्काको कारणले गर्दा आफ्नो चित्तको प्रमुदित स्वभाव नबिगार्नु, रिस नगर्नु, शत्रुतापूर्ण व्यवहारमा पनि शुभ सम्झिने रूपले जुन क्षान्ति पारमिताको व्याख्या भएको छ, फेरि मनलाई सम्बोधन गरी उपमामय शब्दमा जुन विश्लेषण भयो त्यो साँच्चै नै आकर्षक छ। बोधिचर्य अवतारले भन्दछ, आगोको स्वभाव नै पोल्नु हो, त्यसैले आगोदेखि किन रिस गर्नु? त्योभन्दा त आफैले नै त्यसलाई आगो भनी छुनु हुँदैन। त्यसरी नै मूर्खहरूसँग रिस गर्नु हुँदैन, मूर्खत्वबाट टाढिनुपर्छ। संयुक्त निकाय 39, 40 र 6 अनुसार आकाश स्वयं निर्मल छ, तर धुवाँले गर्दा यो धमिलियो। प्राणीहरू पनि मूलत निर्मल छन्, त्यसैले मानिसलाई किन दोष दिइरहनु? दान वा श्रद्धाको मृदु चित्तमा नै क्षान्तिको सरसता र आर्द्रता भइरहन्छ। लोभ लालचले भरिएको तातो चित्तमा त क्षान्तिको सरसता आगोमा पानी राखे जस्तै हुन्छ। बेसन्तरले जुजुक ब्राह्मणलाई आफ्ना छोराछोरी दान दिए, तब जुजुकले जाली कुमार र कृष्णजिनीलाई पिट्दै लगेको देख्दा द्वेष भाव जाग्यो, तर तुरुन्तै त्यसलाई क्षान्तिले शमन गरे। शीलको पवित्र भावना भएको चित्तमा द्वेषको प्रबलता हुँदैन, त्यसैले गर्दा क्षान्तिलाई शक्ति दिन्छ। शीलको महत्त्व देख्यो कि शील पालनमा आएको दुःख सहन गर्दछ। यसरी सहन सकिएमा शील राम्ररी निर्विघ्न तवरले पूर्ण गर्न सकिन्छ। भूरिदत्त जातक 543 मा भूरिदत्त नागराजाले क्षान्ति गर्दा नै आफ्नो शील व्रत पूर्ण गर्न सक्यो। आमा बाबु छोरा पत्नीसँग टाढिएर जाने चित्तपीडा सहन गर्नाले नैष्कर्म्य पारमिता पूर्ण हुन्छ।
अथवा नैष्क्रम्य पारमिता पूर्ण गर्दा पनि क्षान्तिको धारण पालन भएको हुन्छ। आगोले पोल्दा एउटा झिल्कोले नै घाँस वा परालको झारी बाल्न सक्छ, तर द्वेषले त झन सहस्र कल्पमा जम्मा गरिराखेको शुभ कर्म समेतलाई नष्ट गरिदिन्छ। यसरी प्रज्ञा ज्ञानले विचार गर्न सकिएमा क्षान्ति पारमिता गहिरिएर पूर्ण गर्न सकिन्छ। विद्वेषले भरिएको चित्तमा मात्र नै यो सम्भव छ। जो असक्षम हो उसले चित्तको खिन्नता दबाउन सक्दैन, तब उसँग वीर्य कहाँ हुन्छ? यही नै वीर्य पारमिता र क्षान्ति पारमिताको पारस्परिक सम्बन्ध हो। त्यसरी नै क्षान्ति भएको हृदयले द्वेषको भ्रमजाल हटाएर सत्यलाई देख्न सकिन्छ। जहाँ सहन गर्न सकिन्छ त्यहाँ ज्ञान बल र अभ्यास बलमा स्थिरता आउँछ। यही नै क्षान्ति र अधिष्ठान पारमिताको सम्बन्ध हो। क्षान्ति अक्रोध स्वभावले पूर्ण हुने र मैत्री पनि अक्रोध भावले अर्को रूप भएकोले क्षान्ति र मैत्री पारमिता सम्बन्ध त झनै बलियो छ। क्षान्ति कहिलेकाहीँ आफ्ना बन्धु बान्धवहरूलाई हुने दुःखले आउने मानसिक सङ्कट सहनुलाई पनि भनिन्छ। यसैको अर्को विकसित अवस्था उपेक्षा भाव हो भने क्षान्ति र उपेक्षा पारमिताको सम्बन्ध पनि हो।
क्षान्ति पारमिता, उपपारमिता र परमत्थ पारमिता।
छोराछोरी र पत्नी आदि परिवारको अपराधलाई वा वियोगलाई सहनु एवं धनधान्य नहुँदा दुःख सहनु क्षान्ति पारमिता हो। आफ्नो हात खुट्टा आदि शरीरको अङ्ग प्रत्यङ्ग विनाश हेतुको अपराधलाई सहनु क्षान्ति उपपारमिता हो। जीवनको विनाश हेतुको अपराध कथात्मक व्याख्या हुने गरी यहाँ तीन बोधिसत्व चरित्रको सारांश प्रस्तुत गर्नु उचित देखिन्छ।
उरग्ग जातक।
वाराणसीमा ब्रह्मदत्तको शासन हुँदा बोधिसत्व एकपल्ट एउटा ब्राह्मण कुलमा जन्मिए। छोरा छोरी, जहान, बुहारी, दासी र आफूसहित गरी 6 जना जहान परिवार किसानी कर्मद्वारा जीविका भइरहेको थियो। फेरि सबैले दान गर्नु र शील पालन गर्नुको साथै मरणानुस्मृतिको भावना पनि सधैँ गर्ने गर्दथे। एक दिन बोधिसत्व आफ्नो छोरासँगै खेती काम गरिरहेका थिए। छोराले जमिन जोत्दै थियो, खेतमा आगो पनि बालिराखेको थियो। संयोगले खेतको एउटा प्वालमा बसेको सर्पको आँखामा धुवाँ लाग्यो। तब रिसले चुर भएर विषधारी सर्प प्वालबाट बाहिर निस्केर आउन साथ छोरालाई डसिदियो। ऊ भद्राक्क पल्टियो। फेरि बोधिसत्व दौडेर आएर हेरुन्जेलसम्म त छोरा मरिसक्यो। बोधिसत्वले मरिसकेको छोरालाई बोकेर एउटा रुखमुनि पल्टाइदिए, एउटा कपडाले छोपिदिए। फेरि संस्कारको अनित्य स्वभाव देखेर मरणानुस्मृतिको भावना गरे। बोधिसत्व न त रुए न त कराए नै। केही समयपछि एकजना त्यस घटना थाहा नपाएको मानिस आउन साथ बोधिसत्वले आज दुवैलाई भोजन ल्याउनु पर्दैन, फेरि आज दासी मात्र पठाउनु पर्दैन, सबै सेतो वस्त्र लगाएर फूल धूप बत्तीहरू लिएर आउनु भनी समाचार पठाए। उता यो खबर सुन्नसाथ ब्राह्मणीले थाहा पाइन् आफ्नो छोरा मर्यो। ब्राह्मणी सुसंयत चित्त भएकी भएकोले सबैलाई सफा लुगा लगाउन लगाएर फूल र धूप बत्ती लिन लगाएर सबै खेतमा पुगे। तर न कोही रुए न कोही कराए। सबैले मरणानुस्मृति भावना गर्दै धैर्य गरी बसे। उनीहरूको त्यो अतुल्य धैर्यले गर्दा शक्रको आसन नै तातियो। शक्र उनीहरूको धैर्यको परीक्षा गर्न आयो। त्यसबेला ब्राह्मणले आफ्नो छोराको दाह संस्कार गरिराखेको थियो। शक्रले सोध्यो, बाबु, यो तिमीले के गरिरहेका छौ? एउटा मानिस जलाइरहेको छु। मेरो विचारमा त तिमीले एउटा मृग पोलिरहेको जस्तै छ नि। होइन महाशय, मानिस नै जलाइरहेको छु। त्यसो हो भने कोही शत्रुलाई पोलिराखेको होला होइन? होइन महाशय, मैले आफ्नै छोरालाई जलाइराखेको छु। त्यसो भए त्यो पक्कै पनि मन नपर्ने खराब छोरा होला होइन? होइन, मेरो मन परेको छोरा नै हो।
प्रिय पुत्र नै हो। होइन होला, त्यसो भए तिमी किन नरोएको त? त्यसपछि ब्राह्मणले नरोएको कारण स्पष्ट पार्दै शक्रलाई भने, जसरी सर्पले आफ्नो काँचुली छोडेर जान्छ त्यसरी नै मानिसहरूले शरीर छोडेर जान्छन् भने त्यसरी नै भोगहीन शरीर मरेर जान साथ आगोले पोलिराखेको छु, पोलिराखेको मृतक छोराले म रुइरहेको छु भनी थाहा पाउँदैन। त्यसैले मैले शोक गरिन। उसको जुन गति हो ऊ त्यहाँ गयो। शक्रले त्यसपछि ब्राह्मणीसँग कुराकानी गर्दै केही प्रश्नहरू सोध्यो। ब्राह्मणीले भनिन्, नबोलाइकन ऊ यहाँ आयो, नसोधिकन नै यहाँबाट गयो, जसरी आयो त्यसरी नै गयो। त्यसैले यहाँ रुने कराउने नै किन? जलाउँदै गरेको छोराले मैले रुएको कराएको सुन्दैन, त्यसैले म रुइन। उसको जुन गति हो ऊ त्यहाँ गयो। शक्रले त्यसपछि बहिनीसँग पनि सोध्यो। उनले जवाफ दिइन्, यदि मैले रोएँ भने म मात्र दुब्लो हुन्छु, यसले गर्दा ज्ञाति मित्रहरूले मात्र मलाई नै मन नपराउने हुन्छ। जलाउँदै गरेको दाजुले म रोएको कराएको सुन्ने नै होइन, त्यसैले मैले उसको शोक गरिन। उसको जुन गति हो ऊ त्यहाँ गयो। शक्रले फेरि बुहारीसँग पनि कुराकानी गर्दै सोध्यो, ऊ तिम्रो को हो? ऊ मेरो लोग्ने हो। लोग्ने मरेपछि महिलाहरू अनाथ नै हुन्छन्, त्यसो भए तापनि तिमी भने एकछिन पनि रुएनौ नि किन? जवाफमा बुहारीले भनिन्, जसरी बच्चा उदाइरहेको चन्द्रमा देखेर त्यसको लागि रुन्छ, त्यसरी नै मूर्खले मात्र मरेर गइसकेको लागि रुन्छ। जलाउँदै गरेको मेरो लोग्नेले म रुएको कराएको सुन्ने होइन, त्यसैले मैले उसको लागि शोक नगरेकी हुँ। उसको जुन गति हो ऊ त्यहाँ गयो। शक्रले पछि उसको दासीसँग सोध्यो, पक्का पनि उसले तिमीलाई कामले दुःख दिन्थ्यो होला, गाली पनि गर्थ्यो होला, त्यसैले तिमीले त विचार गर्यौ होली ऊ मर्यो आराम भयो भनेर, त्यसैले तिमी नरोएकी होइन। दासीले भनिन्, मेरो मालिक क्षमा, मैत्री र करुणाले युक्त हुनुहुन्थ्यो। यसरी भनेर आफू नरुएको कारण दासीले शक्रलाई बताइन्, जसरी फुटेको माटोको गाग्रो फेरि जोड्नु हुँदैन, त्यसरी नै मरिसकेको व्यक्ति फर्किएर आउँदैन। माटोको गाग्रो जोड्नको लागि रुनुमा जसरी अर्थ छैन, त्यसरी नै मरिसकेको व्यक्तिको लागि रुनुको पनि केही अर्थ छैन। जलाउँदै गरिएको मेरो मालिकले मैले रुएको कराएको सुन्नुहुन्न, त्यसैले म उहाँको लागि शोक नगरेकी हुँ। उहाँको जुन गति हो त्यही जानुभयो। उनीहरूको जवाफ सुनेर शक्र प्रसन्न भयो। फेरि उनीहरूलाई दान, शील, धर्म पालन गर्न सहयोग दिएर प्रेरणा दिएर फर्कियो।
महापद्म जातक।
बोधिसत्व महापद्मको जन्म वाराणसीको राजकुलमा भयो। कमल फूल जस्तै सुन्दर अनुहार शरीर भएकोले बोधिसत्वलाई महापद्म भनी नाम राखियो। तर राजकुमार तन्नेरी भएर आएपछि उता महारानीको मृत्यु भयो। फेरि वाराणसी नरेशले दोस्रो महारानी विवाह गरे। यस प्रकार अर्की महारानी राजकुमार महापद्मको सानी आमा भइन्। एक दिन सीमान्त प्रदेशमा विद्रोह भयो। महापद्म राजकुमारलाई राज्य राम्ररी विचार गर्ने भार दिएर राजा विद्रोह दमन गर्न गए। साथै राजाले महारानीको पनि राम्ररी विचार गर्नु भनी आज्ञा दिए। महापद्म राजकुमारले राज्यको राम्ररी व्यवस्था गरेर महारानीको सेवा पनि गर्दै बसे। महारानी भने महापद्म राजकुमारको धैर्य सौन्दर्य देख्दै मोहित भइन्। एक दिन महारानीले राजकुमारलाई हात समाती तानिन्, आफ्नो कामेच्छा पनि प्रकट गरिन्। तर बोधिसत्व महापद्मले मानेनन् र भने, तपाई मेरी आमा हुनुहुन्छ, यो तपाईले के गर्नुभएको? जवाफमा महारानीले महापद्मलाई आफूले भनेझै नभएमा पछि अनेक रूपले यसो गर्छु उसो गर्छु भनी तर्साइन्। तर बोधिसत्वले स्पष्ट भने, मेरो प्राण जाने भए पनि मेरो तर्फबाट यो काम हुँदैन। महारानी आफ्नो कामको इच्छा पूर्ण नभएको रिसले आगो भइन्। फेरि राजकुमारले राजालाई बताइदिने डरले अनेक कुचक्र विचार गर्दै बसिन्। यता केही दिनपछि सीमान्त प्रदेशबाट विद्रोह दमन भइसकेको खबर आयो। देशभरि राजाको स्वागतको लागि सजाइयो। बोधिसत्व महापद्मले राजा फर्किने र स्वागतार्थ जान महारानीलाई पनि खबर दिए, तर महारानी राजाको स्वागतमा गइनन्। राजा दरबारमा पुगे, सबै स्वागतार्थ आए, तर महारानीको भने अनुहार पनि देखिएन। तब राजाले महारानी बोलाउन पठाए तापनि बिरामी भनेर खबर पठाइन्। राजा स्वयं नै हतार हतार महारानीको कोठामा पुगे। महारानीले त्यहाँ आफ्नो अनेक दुर्दशाको कथा रुँदै रुँदै सुनाइन्। बोधिसत्व महापद्मको विषयमा भए नभएको कुरा भनिसकेपछि महारानीले भनिन्, राजकुमार म कहाँ कामिच्छाले उन्मत्त भएर आयो। मैले उसलाई भने, तात, तिमीले त्यसो भन्नु हुँदैन, म तिम्री आमा हुँ। तर राजकुमारले भने, म बाहेक यहाँ अरू कोही राजा छैन, म तिमीलाई नै राखेर रमण गर्छु। यस कुरामा म मानिन। तब राजकुमारले मलाई यो दुर्दशा गरेर गयो। महारानीको कुरा सुनेर राजाले रिसले केही पनि देखेन। तुरुन्त आमात्यलाई बोलाएर राजकुमारलाई महापद्मलाई पाता कसेर बाँधेर देश घुमाई फेरि दुई टुक्रा हुने गरी काटिदिने हुकुम भयो। राजाको आज्ञा त हो, दोषी निर्दोषीको के कुरा। राजकुमार महापद्मलाई पाता फर्काएर बाँधी सहरमा घुमाइयो। बोधिसत्व महापद्मले भने, मैले राजाप्रति कुनै अपराध गरेको छैन, म निरअपराधी हुँ। राजकुमारको विरहले आमात्यहरूको आँखामा आँसु भरियो। मानिसहरू कसैले पनि सहन सकेनन्, तर राजाको हृदयमा अरूले जतिसुकै बिन्ती गरे तापनि असर परेन। राजाको हृदयमा रहेको रिस मरेन, झन उल्टो राजकुमारको पछि पछि रुँदै गएका देखेकोले राजाको मनमा विचार आयो, यो राजकुमार त म हुँदाहुँदै नै त्यसै राजा भयो, त्यसैले नै उसँग यस्तो दुराचरणको साहस आयो। यसरी विचार गरी राजाले पुनः रिसले हुकुम दिए, तुरुन्त लगेर यसलाई अग्लो भिरबाट झारेर मारिदेऊ। मेरो गल्ती केही छैन, महारानीको कुरा सुनेर मलाई मार्नु हुँदैन, बोधिसत्व महापद्मले अनुरोध गरे। तर राजाले कसैको कुनै पनि कुरामा विश्वास गरेन। कसैको पनि आँसुले राजाको हृदय पगाल्न सकेन। कसैको पनि कुराले राजाको हृदय बदलिएन। उनलाई अग्लो भिरबाट झार्न नै पठाइयो, तर बोधिसत्वलाई एकजना देवीले आरक्षा गरिन्। फेरि एक महिनापछि बोधिसत्व ऋषि प्रव्रजित भएर जङ्गलमा प्रवेश गरे। बोधिसत्व महापद्म ध्यान भावनामा लीन भई आनन्दले बसे। तर एक दिन त्यही जङ्गलमा आएको वाराणसीको एकजना सिकारीले बोधिसत्व महापद्मलाई चिन्यो। यही कुरा उसले वाराणसी गएर राजालाई पनि बतायो। राजा बोधिसत्व महापद्म कहाँ आइपुग्यो, तर सुवर्ण वर्ण भएको ध्यानस्थान बोधिसत्व देख्न साथ राजाको शिर त्यसै झुके। तब बिस्तारै कुरा गर्दै राजाको मनमा रिस पनि हरायो, तर बोधिसत्वले महारानीको विषयमा केही पनि भनेन। त्यसैले राजाले बोधिसत्वलाई वाराणसी फर्कन आज्ञा दिए। तर जवाफ दिँदै बोधिसत्व महापद्मले जसरी बल्छी निलिसकेपछि माछाले रगतसहित त्यो बल्छी ओकल्छ भने त्यो बल्छी ओकल्न सकेकोले वा त्यसबाट मुक्त भएकोले नै ऊ सुखी हुन्छ। त्यसरी नै म पनि यहाँ आफै आनन्दित भई बसेको छु। राजाले बल्छी रगतसहित मुक्त हुनुको अभिप्राय विषय सोधेपछि बोधिसत्व महापद्मले स्पष्ट पार्दै भने, हे क्षेत्रीय, यो बुझ कि कामभोग नै माछाको बल्छी हो। हात्ती घोडा सम्पत्तिलाई नै रक्तसहित भनेको हुँ। त्यागलाई नै मैले बल्छी ओकल्नु भनेको हुँ। बोधिसत्व महापद्म आफ्नो जङ्गल प्रवेशको आनन्दमा नै रमाए। राजा निराश भएर वाराणसी फर्के।
खन्तीवादी जातक।
वाराणसीमा कलाबु नामको एकजना विलासी र क्रोधी राजाले राज्य गरिरहेको समयमा एउटा ब्राह्मण कुलमा बोधिसत्वको जन्म भयो र उनलाई कुण्ड कुमार नाम राखियो। उनको आमा बाबुहरू 80 करोड धनको मालिक थिए।
कुण्डकुमार ठूला भएर तक्षशिलामा गएर अनेक शिल्प विद्या सिके। फेरि त्यहाँबाट फर्की आमा बाबुको सेवा गरिबसे। आमा बाबु मरिसकेपछि बोधिसत्व कुण्डकुमारले विचार गरे, मेरा आमा बाबु मरेर गए, उनीहरूले केही पनि धन द्रव्य लिएर गएनन्। मैले किन यसो गर्ने? म त यी सारा धन द्रव्य लिएर जानेछु। यसरी विचार गरी सारा सम्पत्ति मन पर्नेलाई मन परेको लैजाऊ भनी छोडिदिए। फेरि स्वयं ऋषि प्रव्रजित भएर हिमालय प्रदेशमा गएर बसे। केही समयपछि नुन र अमिलो स्वादको लागि चारिका गर्दै बोधिसत्व वाराणसीको राजोद्यानमा आइपुगे। वाराणसीको सेनापतिले बोधिसत्वको चरित्रमा प्रसन्न भएर उनको सेवा उपस्थान गरिरह्यो। एक दिन वाराणसीको राजा कलाबु रक्सीले मस्त भएर तमासा गर्दै उद्यानमा आइपुगे। उद्यानमा मङ्गलशिलाको छेउमा ओछ्यान लगाउन लगाएर राजा कलाबु आफूलाई मनपर्ने एउटी केटीको काखमा टाउको राखेर पल्टिए। कोही केटीहरू नाचे, कोहीले गीत गाए। नाच हेर्दै हेर्दै राजा निदाए। तब केटीहरूले विचार गरे, राजालाई निन्द्रा लाग्यो, अब हामीले नाच्नु आवश्यक छैन, गीत गाइरहनु परेन। बाजा बिजा उद्यानमा त्यसै राखेर उद्यान घुम्न जाने कुरा भयो। सबै उद्यानमा घुम्न गए। ढकमक्क फुलेका फूल हरियाली रुखहरूमा भुल्दै उनीहरू पुष्पित साल वृक्षमुनि पुगे, जहाँ बोधिसत्व प्रव्रज्या सुखको आनन्दमा लीन थिए। बोधिसत्व देख्न साथ ती केटीहरू अगाडि गएर बसे। फेरि राजा सुतिरहन्जेलसम्म उनीसँग केही सोध्छौँ भनी उनीहरूले प्रार्थना गरे। भन्ते, हामीलाई सुहाउँदो कुनै उपदेश दिनुहोस्। उनीहरूको प्रार्थना अनुसार बोधिसत्वले उपदेश दिए। यता राजा सुतिरहेकी केटीको तिघ्रा अलिकता चल्नसाथ राजाको निन्द्रा खुल्यो। गीत गाएको सुनिँदैन, नाच्नेहरू पनि देखिँदैनन्। तब राजाले रिसले सोधे, कहाँ गए ती चण्डालनीहरू? महाराज, उनीहरू एकजना तपस्वी कहाँ बसिरहेका छन्। रक्सीले चुर क्रोधित भएका राजाले रिसले आँखा देखेन। तलवार निकालेर सरासर अगाडि बढे। राजा रिसले अन्धो भएको देखेर राजाको सबैभन्दा मनपर्ने केटीले राजाको तरवार खोसेर लिइन्। राजाले तब बोधिसत्वको छेउमा बसेर सोधे, श्रमण, तिम्रो वाद के हो? महाराज, मेरो वाद क्षान्तिवाद हो। यो क्षान्ति भनेको के हो? गाली गरे तापनि, प्रहार गरे तापनि, कसैले रिस उठाए तापनि रिस नउठाउनु। त्यसो भए हेर्छु नि तिमीमा कति क्षान्ति छ। यति भनेर राजाले एकजना पिट्ने मार्ने जलान्दलाई बोलाए। त्यो मानिस चुपी र कोर्रा लिएर रातो माला पहिरेर आयो। राजाले यो दुष्ट तपस्वीलाई पक्र, पक्रेर जमिनमा पछार, बेसरी पिट भनी आज्ञा दिए। त्यस मानिसले पनि आज्ञा अनुसार नै गर्यो। बोधिसत्वको छाला फाट्यो, मासु चिरियो, रगत भल भल बग्यो। राजाले सोधे, श्रमण, तिम्रो वाद के हो? महाराज, मेरो वाद क्षान्तिवाद हो। म क्षमावादी हुँ। के तिमीले विचार गर्यौ कि मेरो क्षान्ति छालाभित्र छ? त्यसलाई देख्न सकिँदैन। क्षान्ति मेरो वाद हो, क्षमा त मेरो हृदयमा छ। राजाले भने, यसको दुवै हात टुक्रा पारिदिनु। साँच्चै नै बोधिसत्वको दुवै हात चुपीले टुक्रिने गरी काटिदियो। यसो भए तापनि बोधिसत्वले राजालाई गाली गरेनन्। राजाले पछि फेरि भने, खुट्टा पनि टुक्रा पारिदिनु यसको। खुट्टा पनि टुक्र्याइदियो। हात खुट्टाबाट रगतको भल बग्यो। राजाले पुनः सोधे, तिमी के वादी भन्यौ? महाराज, म क्षान्तिवादी हुँ। मेरो क्षान्ति र क्षमा हात र खुट्टामा रहेको छैन, त्यो त मेरो हृदयभित्र बसिरहेको छ। राजाबाट फेरि हुकुम हुन्छ, यसको नाक र कान पनि काटिदिनु। बोधिसत्वको नाक र कान पनि त्यस जल्लादले आज्ञा अनुसार काटिदियो। बोधिसत्वको सारा शरीरबाट रगत बग्न थाल्यो। राजाले फेरि पनि सोधे, भन, तिमी के वादी हौ? महाराज, मेरो वाद क्षान्तिवाद हो, म क्षान्तिवादी हुँ।
मेरो क्षान्ति र क्षमा हृदयको भित्रभित्र अन्तर्स्करणमा निहित छ। रिसले गर्दा राजाले झन आँखै देखेन। तब राजाले बोधिसत्वको छातीमा हिर्काएर भने, दुष्ट तपस्वी, तिम्रो क्षान्ति र क्षमाले नै तिमीलाई अब उठाउन पनि आउनेछ। राजा रिसले सरासर फर्के। राजा जान साथ सेनापतिले बोधिसत्वको शरीरमा भएको रगत पुछेर हातमा, खुट्टामा, नाकमा र कानमा कपडाले बेरिदियो। फेरि एकातिर बसेर रुँदै बिन्ती गर्यो, हे महावीर, जसले तपाईको हात खुट्टा र नाक कान काटिदियो उसप्रति मात्र नै तपाई क्रोधित हुनुहोस्। यो काशी राष्ट्रको विनाश एउटा नगरिदिनुहोस्। यो कुरा सुनेर बोधिसत्वले बिस्तारै यसरी जवाफ दिए, जुन राजाले मेरो हातखुट्टा काटिदिए, नाक कान काटिदिए, त्यस राजा पनि चिरञ्जीवी होस्। म जस्तो मानिससँग कसैप्रति पनि रिस छैन। तर राजा कलाबु उद्यान बाहिर मात्र के निस्केको थियो, महापृथ्वी फुट्यो, राजा त्यहीँ पतित भएर महाअवीची नरकमा पर्न गयो। बोधिसत्व पनि त्यसै दिन परलोक भए। तर राजपुरुष र नागरिकहरूले फूलमाला पहिराएर धूपबत्तीहरू बालेर उनको अन्तिम संस्कार अत्यन्त श्रद्धापूर्वक र भव्य हुने गरी सम्पन्न गरे, सम्पन्न गरे, सम्पन्न गरे, सम्पन्न गरे, सम्पन्न गरे, सम्पन्न गरे, सम्पन्न गरे।